Hey, what's up everybody, welcome back. आजको मेरो थर्ड भिडियो म पोस्ट चाहिँ अलिक पछि पछि गर्छु, होइन। I hope everyone is doing well. आज अलिकति डिफ्रेन्ट टपिक जाँदैछु, आउट अफ स्लोभेनिया, मैले अहिलेसम्म बनाएको भिडियोभन्दा। अनि म इन्टरनेट खोलेर धेरै हेर्छु, होइन, अनि देख्छु वर्क इन लक्जमबर्ग, यति लाख स्यालेरी, 4 लाख स्यालेरी, 5 लाखमा लक्जमबर्ग, 5 लाख महिनाको स्यालेरी, होइन। यसो सोच्छु, साँच्चीकै पोसिबल छ त त्यो भनेर। अनि म यहाँ भएको रिसोर्सेसहरू युज गरेर मैले चाहिँ बुझिरहेको थिएँ के के अपर्च्युनिटिजहरू छ। अनि त्यहाँको लक्जमबर्गको वेबसाइटहरूमा मैले खोजिरहेको थिएँ, होइन, जब अपर्च्युनिटीहरू के के छ त, साँच्चीकै पोसिबल छ त त्यसरी भनेर। अनि मैले चाहिँ केही फाइन्ड आउट गरेको छु, होइन। अनि कोही सँग कन्सल्ट पनि गरेर मैले बुझेअनुसार चाहिँ यो छ मेरो फाइन्डिङ्स, होइन, बताइदिन्छु। त्यसको डार्क रियालिटी दलेहरूले भन्छ। अनि कुनै यो पात युट्युबरहरू छ, होइन, जो काठमाडौँ भ्यालीबाट बाहिर पनि गएको छैन होला, I don't think so, होइन। तिनीहरूले चाहिँ यहाँ बसेर लक्जमबर्गमा 5 लाख स्यालेरी, 10 लाख स्यालेरी त्यो भिडियो बनाएर बस्ने पात झारपातहरू पनि देखिरहेको छु। सो स्टे अलर्ट, होइन। कोही कोहीले यस्तो हुन्छ, उस्तो हुन्छ भन्छ, ठिक छ, you can try apply गरेर अनलाइन ट्राई गर्नु नराम्रो चाहिँ होइन, बट थाहा हुनुपर्छ चान्सेस कति छ, रियालिटी के छ, होइन। त्यही भएर म भन्छु, फ्याक्ट के हो, लक्जमबर्गमा 5 लाख 4 लाख स्यालेरी भन्दा लक्जमबर्गको मिनिमम स्यालेरी समथिङ 2570 समथिङ कति युरो छ है। त्यो भनेको लगभग 2500 भनेपछि लगभग 3.5 लाख भनौँ न, त्यति हुन्छ। 3.5 लाख स्यालेरी हुन्छ भन्दैमा 3.5 लाख त कमाइँदैन, अभियस कुरा हो। अब यहाँको त्यसमा पनि ट्याक्सहरू तिर्नु पऱ्यो। लकिली लक्जमबर्गमा ट्याक्सहरू त्यति धेरै छैन अरू कन्ट्रीको कम्पेरिजनमा, होइन। अनि ट्याक्स तिर्नु पऱ्यो, अनि कमाइसकेपछि खर्च धेरै छ। हो, लक्जमबर्गमा पब्लिक ट्रान्सपोर्टेसन फ्री छ, ट्रेन, बस, ट्रामहरू जे चढे पनि फ्री अफ कस्ट छ, कुनै टिकट हुँदैन, होइन। It's all right, त्यो ट्रान्सपोर्टेसन खर्च कम छ, बट सबसे महँगो भनेको त्यहाँ हाउसिङ हो, अकोमोडेसन हो। त्यहाँ बस्नुहुन्छ भनेपछि एउटा रुमको 800-900 युरो you must pay. राम्रो लोकेसनमा लियो भने। सेयरिङमा बस्यो भने पनि एउटा रुमको 500-600 युरो पर्न जान्छ पर पर्सन विथ बिल्स, होइन। अनि खर्चहरू टन्नै छ, त्यही भएर सो you should know कि ठिक छ, खर्चहरू धेरै छ, होइन। खर्चहरू धेरै भन्दैमा त्यस्तो साह्रो पनि होइन, कमाउन सकिन्छ। तर रियालिटी के छ जब पाउनको लागि भन्दाखेरि, फर्स्ट अफ अल युरोपमा जहाँ कतै प्रब्लम भनेको ल्याङ्ग्वेज हो। अभियसली लक्जमबर्गमा, लक्जमबर्ग is सबसे धेरै बोलिने फ्रेन्च, जर्मन, तिनवटा ल्याङ्ग्वेज बोल्छ। इङ्ग्लिस पनि बोल्छ, but as a second, third, fourth language हो त्यहाँ, होइन। त्यही भएर ल्याङ्ग्वेज बेनिफिट भएन भने जुन हाई पेइङ जबहरू हुन्छ, जुन डाइरेक्ट कस्टमरसँग इन्ट्रेक्सनवाला जबहरू हुन्छ, म्यानेजमेन्टवाला जबहरू, यस्तो जबहरूबाट सिधा आउट। त्यसमा हामी नेपाली एसियनहरूको कुनै पनि वे छैन। सो अर्को अप्सन छ high skill job, IT, engineering. Yes, that's right. यो सेक्टरमा नेपालदेखि डाइरेक्ट आउन सकिन्छ, किन भन्दा यहाँ वर्करको सर्टेज छ, स्पेसली आइटीहरूमा अनि यो इन्डस्ट्री सेक्टरमा, मेकानिकल सेक्टरहरूमा एकदम धेरै डिमान्ड छ, होइन, त्यहाँ, I mean त्यहाँको लेबर मार्केटमा। त्यही भएर त्यसमा चाहिँ सकिन्छ। अनि तपाईँहरू जस्तै नर्मल वर्कर छ, स्किल खासै केही छैन, होइन, जस्तै फ्याक्ट्री वर्कर यस्तो यस्तोमा लक्जमबर्ग एप्लाई गरेर, सेल्फ एप्लाई गरेर, त्यो झारपात युट्युबरहरू भनिदिन्छु म सिधै, होइन, त्यसरी तिनीहरूले भनेअनुसार गऱ्यो भने हुने चान्सेस एकदमै कम छ, होइन। अब त्यो भ्युजको लागि 5 लाख 6 लाख राख्छन्। अब मैले चाहन्थेँ भने मैले पनि राख्न सक्थेँ, होइन, 5 लाख स्यालेरी लक्जमबर्ग, यसरी एप्लाई गर्नु भनेर ल्यापटप स्क्रिनमा देखाउन सक्थेँ, बट रियालिटी त्यही हो। अन्टिल एन्ड अनलेस तपाईँसँग एकदम हाइली प्रोफेसनल स्किल छैन अनि त्यस्तो छैन भने चाहिँ लक्जमबर्गमा हायर हुने चान्सेस एकदमै कम छ। किन कम छ त, कसरी कम छ भन्छस् त, के बेसिसमा भन्छस् भन्नुहुन्छ भने म पनि क्ल्यारिफिकेसन दिन्छु, होइन। म कम छ भनेर म यत्तिकै कुनै डेटा, कुनै फ्याक्ट बिना भन्न मिल्दैन नि त। यस्तो छ, हेर्नु, अब लक्जमबर्ग हो युरोपियन युनियन पर्छ, सेङ्गेन कन्ट्रीभित्र, सबलाई थाहा छ, होइन। अनि प्लस लक्जमबर्गमा छ हाई स्यालेरी। कति पर्सेन्ट I don't know है, I'm not sure, तर लक्जमबर्गमा टोटल काम गर्ने वर्कफोर्समध्ये कति पर्सेन्ट फ्रान्सको सिटिजनहरू छन्, फ्रेन्चहरू। तिनीहरू डेली आफ्नो देशदेखि ट्राभल गर्छन् लक्जमबर्ग, काम गर्छन्, साँझ फर्कन्छन्, बुझ्नुभयो नि? किनभने सानो देश छ लक्जमबर्ग, काम गर्नको लागि इजी छ। प्लस फ्रान्सको जुन फ्रेन्च ल्याङ्ग्वेज छ, त्यो लक्जमबर्गमा as a official language recognize छ, होइन। नेपालमा नेपाली जस्तै मोर देन 80% मान्छे फ्रेन्च बोल्छ लक्जमबर्गमा। सो ल्याङ्ग्वेज पनि प्रब्लम भएन। युरोपियन युनियनको मान्छे जहाँ गएर पनि काम गर्न पायो, जस्तै हामी इन्डियामा गए जस्तो, होइन। त्यसले गर्दा तिनीहरूलाई बेनिफिट छ।
अब अरू युरोपियन युनियनको कन्ट्रीहरू छ, जस्तै म भएको स्लोभेनिया होइन, अभियसली स्लोभेनियामा स्यालेरी 1000-1100 युरो छ होइन। यति स्यालेरी भएको मान्छे यहाँको सिटिजन पनि लक्जमबर्ग, स्विजरल्यान्ड, जर्मनी गएर काम गर्छ नि त। अब फर्स्ट प्रायोरिटी युरोपियनलाई नै दिन्छ। आफ्नो देशको सिटिजनले वर्कफोर्स पुग्दैन, त्यसपछि अरू युरोपियन कन्ट्रीको सिटिजनहरू तिनीहरूलाई हायर गर्न सजिलो हुन्छ, वर्क पर्मिटहरू चाहिँदैन, केही चाहिँदैन। अनि त्यसपछि पुगेन भने हामी थर्ड कन्ट्रीको मगाउने हो। त्यही भएर जस्ट बी अवेर, गाह्रो छ यहाँ सर्भाइभ गर्न, I mean like लक्जमबर्गमा एप्लाई गरेर जब पाउन, but you can try होइन। म डिमोटिभेट गर्न खोजेँ होइन। That's it, best of luck, see you, bye.